आजको हाम्रो कुराकानी अलि जासुसी कथा जस्तो छ है।
जासुसी कथा कसरी?
पुरानो नियममा एउटा रहस्यमयी घटना छ। मीकाया भन्ने एक अगमवक्ताले परमप्रभुलाई सिंहासनमा बसेको देख्छन्, तर उनी मर्दैनन्।
जुन चाहिँ नियमअनुसार असम्भव हुनुपर्ने हो।
हो नि, नियमले त भन्छ कुनै पनि पापी मानिसले परमेश्वरलाई देखेर बाँच्नै सक्दैन। त्यसो भए खासमा के भयो त? के मीकायाले साँच्चै परमेश्वरलाई देखेका थिए?
हो, यही नै आजको हाम्रो पहेली हो।
आज हामी यही रहस्यको तहसम्म पुग्न कोसिस गर्नेछौँ, स्रोतले प्रस्तुत गरेका चार सम्भावित सिद्धान्तहरूको अनुसन्धान गरेर।
तर यो पहेली सुल्झाउनु अघि एउटा आधारभूत कुरा बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। स्रोतले पनि त्यहीँबाट सुरु गर्छ।
के कुरा?
त्यो हो, अस्तित्वमा भएका सबै कुरा, मतलब समय र स्थान समेत परमेश्वर भित्रै छन्। उहाँ असीमित हुनुहुन्छ।
ठिक छ।
तर हाम्रो आजको चर्चा उहाँ जताततै हुनुहुन्छ भन्ने बारे होइन, बरु उहाँले आफूलाई सृष्टि गरिएका प्राणीहरू सामु कसरी प्रकट गर्नुहुन्छ भन्ने बारे हो। रहस्य यही लुकेको छ।
ल, त्यसो भए हाम्रो जासुसी काम सुरु गरौँ न त। पहिलो सिद्धान्त के हो? स्रोतले के भन्छ?
पहिलो सम्भावना त एकदमै सोझो छ।
सोझो।
मतलब मीकायाले जे देखे त्यो यथार्थ थियो। पिता र पुत्र दुवै सिंहासनमा हुनुहुन्थ्यो। त्रिएक परमेश्वरको पूर्णता त्यहाँ थियो।
एकैछिन है, मलाई त यो पहिलो कुरा नै सबैभन्दा तर्कसङ्गत लाग्यो नि। पिता र पुत्र सँगै हुनुहुन्छ, सिंहासनमा हुनुहुन्छ, यसमा खोट लगाउने ठाउँ कहाँ छ र?
हो, सुन्दा त यो एकदमै स्पष्ट जवाफ जस्तो लाग्छ, तर स्रोतलाई यसमा एउटा ठूलो सैद्धान्तिक समस्या देख्छ।
के समस्या?
त्यही नियम जुन तपाईँले सुरुमा भन्नुभयो, पापी प्राणीले परमेश्वरलाई देखेर जीवित रहन सक्दैन।
ठिक छ, तर यसलाई अलिकति खोलौँ न। देखे नष्ट भइन्छ भन्नुको मतलब के हो? यो परमेश्वरको रिसले गर्दा हो वा अरू केही?
एकदम सही प्रश्न। स्रोतले भन्छ, यो कुनै सजाय होइन, यो त भौतिक शास्त्रको नियम जस्तै हो।
भौतिक शास्त्रको नियम?
जसरी एउटा कागजको टुक्रा आगोको नजिक गयो भने स्वतः जल्छ नि, त्यो आगोको रिसले होइन, त्यो त आगोको स्वभाव नै त्यस्तै हो।
ए।
हो, त्यसै गरी परमेश्वरको पवित्रता र महिमा यति शक्तिशाली छ कि पापले दाग लागेको कुनै पनि कुरा त्यसको प्रत्यक्ष सम्पर्कमा आउँदा टिक्न सक्दैन।
भनेपछि?
भनेपछि यदि परमेश्वर आफ्नो पूर्ण महिमामा सिंहासनमा प्रकट हुनुभएको भए मीकाया मात्र होइन, सारा सृष्टि नै एकै पलमा भस्म हुन्थ।
वाह, अर्थात् परमेश्वरको उपस्थिति जीवन दिने भए तापनि उहाँको पूर्ण महिमाको प्रत्यक्ष दर्शन हाम्रो लागि विनाशकारी हुन सक्छ।
एकदम। त्यसैले स्रोत भन्छ, उहाँले हामीलाई जोगाउनकै लागि आफूलाई लुकाउनुहुन्छ।
यो त अनौठो तर सुन्दर विचार रहेछ।
हो, र स्रोतले यसलाई पुष्टि गर्न अर्को एउटा प्रमाण पनि दिन्छ, नयाँ नियमको इम्मानुएल भन्ने नाम।
इम्मानुएल, अर्थात् परमेश्वर हामीसँग। तर त्यसले पहिले परमेश्वर उपस्थित हुनुहुन्न थियो भनेर कसरी संकेत गर्छ र?
किनभने त्यो नाम पुत्र मानव शरीरमा आउनु भएपछि मात्र घोषणा गरिएको थियो। त्यो एउटा अभूतपूर्व घटना थियो।
ए, नयाँ सुरुवात जस्तो।
बिल्कुल। यदि परमेश्वर पहिलेदेखि नै त्यसरी नै सँगै हुनुहुन्थ्यो भने इम्मानुएल भन्ने घोषणाको कुनै विशेष अर्थ नै रहँदैनथ्यो। यसले संकेत गर्छ कि पुत्रको आगमन एउटा यस्तो सुरुवात थियो जहाँ असम्भव कुरा सम्भव भयो।
बुझेँ। त्यसैले पहिलो सिद्धान्त, पिता र पुत्र दुवै सिंहासनमा थिए भन्ने कुरामा समस्या देखियो।
हो, त्यो देखेर नष्ट हुने समस्यामा गएर अड्कियो।
ल, त्यसो भए स्रोतले अर्को के विकल्प दिन्छ त?
स्रोतले दोस्रो र तेस्रो सम्भावनालाई एकै ठाउँमा राखेर विश्लेषण गर्छ।
के के हुन् ती?
दोस्रो सम्भावना हो, सिंहासनमा केवल पिता मात्र हुनुहुन्थ्यो, र तेस्रो, सिंहासनमा केवल पुत्र मात्र हुनुहुन्थ्यो।
तर एकैछिन, यसले खास समस्या समाधान गर्यो र?
कसरी?
चाहे पिता एक्लै हुनुहोस् वा पुत्र एक्लै हुनुहुन्छ त परमेश्वर नै। त्यो आगो र कागजको टुक्राको उदाहरण त यहाँ पनि लागू हुन्छ होला नि, होइन र?
तपाईँले ठ्याक्कै चुरो कुरा समात्नुभयो। स्रोतले यही तर्क दिन्छ। समस्या त्रिएक परमेश्वरको कुन स्वरूप हो भन्नेमा होइन। समस्या त परमेश्वरको समग्र पवित्रता र सृष्टिको अपूर्ण अवस्था बीचको खाडलमा छ। त्यसैले यो दुई विकल्पले पनि त्यो मूल समस्यालाई समाधान गर्दैन।
तर के परमेश्वर सर्वशक्तिमान हुनुहुन्न र उहाँले आफ्नो महिमालाई अलिकति कम गरेर प्रकट गर्न सक्नुहुन्न थियो?
यो गहिरो प्रश्न हो, तर स्रोतको तर्क अनुसार परमेश्वरको स्वभावलाई कम वा बढी गर्न सकिँदैन। उहाँ जो हुनुहुन्छ पूर्ण रूपमा हुनुहुन्छ। बरु उहाँले आफूलाई प्रकट गर्ने तरिका परिवर्तन गर्न सक्नुहुन्छ।
ए, जुन हामी सायद चौथो सिद्धान्तमा देख्छौँ होला।
हो।
ठिक छ, त्यसमा आउनु अघि पुत्र एक्लै सिंहासनमा हुनुहुन्थ्यो भन्नेमा अरू केही समस्या छ कि?
छ। स्रोतले पुत्रको सन्दर्भमा एउटा अर्को तार्किक प्रश्न पनि उठाउँछ, जुन निकै चाखलाग्दो छ।
के प्रश्न?
यदि पुत्र पहिलेदेखि नै सिंहासनमा बसेर राजाको रूपमा शासन गरिरहनु भएको थियो भने उहाँलाई फेरि मानिस बनेर दुःख भोगेर मरेर अनि पुनर्जीवित भएर त्यही सिंहासनको अधिकार उत्तराधिकारको रूपमा पाउनु किन आवश्यक थियो?
हो है, यो त विरोधाभास जस्तो देखियो। आफूसँग पहिले भएको कुरालाई फेरि कमाउन खोजे जस्तो भएन र?
हो, स्रोतले यसका केही सम्भावित जवाफहरू पनि दिन्छ, जस्तै आफ्नो शासनको वैधता क्रुसद्वारा प्रमाणित गर्न। तर पनि यो एउटा महत्त्वपूर्ण प्रश्नको रूपमा खडा हुन्छ।
त्यसैले पहिलो तीनवटै सिद्धान्तहरूमा कुनै न कुनै ठूलो समस्या देखिन्छ।
एकदम।
यी सबै तर्कहरूले हामीलाई चौथो र अन्तिम सिद्धान्ततर्फ लैजाउँदैछ जस्तो छ है, जसमा स्रोतले सबैभन्दा बढी जोड दिएको देखिन्छ।
हो, र चौथो दृष्टिकोणले यो पुरै पहेलीलाई हेर्ने नजर नै बदलिदिन्छ।
कसरी?
यो सिद्धान्त अनुसार मीकायाले सिंहासन त देखे, तर त्यहाँ न त पिता न त पुत्र नै प्रत्यक्ष रूपमा प्रकट हुनुभएको थियो।
वाह, यो त पुरै खेल नै पल्टाइदियो। भनेपछि हामीले सिंहासन दर्शन भनेर जे सोचिरहेका थियौं त्यो त पुरै गलत पो रहेछ।
एक हिसाबले हो। यो दृष्टिकोण अनुसार परमेश्वर अनन्त हुनुहुन्छ। उहाँलाई समय, स्थान वा कुनै भौतिक सिंहासनले बाँध्न सक्दैन।
भनेपछि सिंहासन भनेको के हो त?
त्यो उहाँको शासन र अधिकारको प्रतीक मात्र हो, उहाँ बस्ने फर्निचर होइन।
त्यसो भए मीकायाले के देखे त?
पुरानो नियममा परमेश्वरलाई देखेको भनिएका घटनाहरू वास्तवमा परमेश्वरसँगको प्रत्यक्ष भेट थिएनन्। ती त परमेश्वरको प्रतिनिधित्व गर्न उहाँको नाममा र अधिकारमा पठाइएका शक्तिशाली स्वर्गदूतसँगको भेट थिए।
ए, भनेपछि परमेश्वर सर्वव्यापी हुनुहुन्छ तर पनि लुक्नु भएको छ।
एकदम सही। यही नै यो दृष्टिकोणको सुन्दरता हो। प्राणीहरू परमेश्वर भित्रै छन् तर पनि नाश हुँदैनन्, किनभने परमेश्वरले आफ्नो पूर्ण महिमा लुकाउनुहुन्छ।
हाम्रो सुरक्षाको लागि पर्दा पछाडि।
हो, र स्रोतका अनुसार परमेश्वरको प्रत्यक्ष प्रकटीकरण तब मात्र सम्भव भयो जब परमेश्वर आफै प्राणी बन्नुभयो।
यसको मतलब पुत्र येशूको रूपमा आउनुभएपछि मात्र प्राणीहरूले परमेश्वरलाई देख्न, छुन र अनुभव गर्न सम्भव भयो, त्यो पनि नजालिकन।
हो, यही नै भयो क्रिश्चियन धर्मशास्त्रको केन्द्रबिन्दु। परमेश्वरको दोस्रो स्वरूप प्राणी बनेर, दोस्रो आदमको रूपमा मरेर, पुनर्जीवित भएर अनि मात्र एउटा प्राणीको रूपमा सिंहासनमा बस्नुभयो।
उहाँले परमेश्वर र प्राणीबीचको त्यो असम्भव खाडललाई आफै पुल बनेर पुर्नुभयो।
हो, उहाँले नै त्यो बाटो खोल्नुभयो जहाँ प्राणीले परमेश्वरलाई भेटेर पनि विनाश हुँदैन।
त्यसो भए यो सबैको सार के हो त? हामीले यी चार जटिल सिद्धान्तहरू हेर्यौं, अन्तमा हामी कहाँ आइपुग्यौं?
अन्तमा स्रोतले हामीलाई एउटा निकै महत्त्वपूर्ण ठाउँमा ल्याइ पुर्यायो। कुरा के हो भने हामी मानिसहरू समय र स्थानको सानो बाकसभित्र बसेर बाहिरको असीमिततालाई बुझ्न खोजिरहेका छौँ।
महासागरलाई एउटा कपमा अटाउन खोज्नु जस्तै।
ठ्याक्कै त्यस्तै। पुरानो नियमका दर्शनहरू परमेश्वरको झलक थिए, तर ती परमेश्वर आफै थिएनन्। ती त ट्रेलर जस्ता थिए, पुरै फिल्म होइन।
मनमा एउटा कुरा खेलिरह्यो।
के कुरा?
स्रोतले भन्छ कि पुत्रको कामको अन्तिम लक्ष्य समय र स्थानबाट पाप र मृत्युलाई हटाउनु हो, जसपछि पिता सबैमा सबै हुनुहुनेछ। जब त्यो समय आउनेछ जब पाप र मृत्युको अन्त्य हुनेछ, के तब हामी जस्ता सीमित प्राणीहरूले पिता परमेश्वरलाई अर्थात् पहिलो स्वरूपलाई कहिल्यै प्रत्यक्ष रूपमा आम्ने सामने देख्न सक्लान्?
त्यो आगो र कागजको टुक्राको समस्या सधैँका लागि समाधान होला?
त?
हो।
त्यो साँच्चै नै एउटा गहिरो र सायद अन्तिम प्रश्न हो र स्रोतले इमान्दारीपूर्वक भन्छ, हामीलाई यसको जवाब थाहा छैन।
थाहा छैन।
छैन। एउटा सीमित प्राणी र असीमित सृष्टिकर्ता बीचको त्यो अन्तिम सम्बन्ध कस्तो होला? के हामी उहाँको महिमालाई नजलिकन सधैँभरि हेर्न सक्छौँ? यो सायद सबैभन्दा ठूलो रहस्य हो।
जसको जवाफ पाउन हामीले पर्खनुपर्छ।
हो, र यही रहस्यले नै परमेश्वरलाई प्रेम र आराधनाको योग्य बनाउँछ।